भन्छ। अब बल्ल चेत्यो होला नि हाम्रा नेताहरू। हामीले भन्यौँ गलत भइरहेछ, यो खतम हुन्छ, यो अमेरिकाले सबै देशमा त्यही गरेको। हामी गाली खान्छौँ तर हामी त्यसो गर्दैनौँ। लडाइँमा कहिले पछि हट्नुपर्ने हुन्छ, कहिले अगाडि बढ्नुपर्ने हुन्छ। स्ट्र्याटेजी यही हो।
तपाईँको नजरमा चाहिँ नेपाली जनता को हुन्?
यही प्रश्न त्यो घन्टीको मुख्य मान्छेले मसँग सोधेका थिए। नेपालको यो नयाँ पुस्तालाई हातमा लिनुपर्छ भनेर धेरै जो विदेशमा पठाए, कति त जेन्जी भएर आए, योजनाबद्ध तरिकाले गरेको थियो।
तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली दोषी हुन् अथवा उनको आडम्बर हो अथवा के हो? यो घटना हुने पछाडि उनको कति दोष छ?
उहाँ चुनावमा जिते पनि हारे पनि फेरि प्रधानमन्त्री भने पनि उहाँ सफल हुनु देशको निम्ति हितकर हुँदैन त्यो शैलीले। एमालेमा त सबै छासमिस छ, नाउँ मात्रै छ। त्यसकारण तपाईँहरूको यो एमाले नराख्नु, कम्युनिस्ट नराख्नुहोस्, नेतृत्व फेर्नै पर्छ। त्यो योग्य छैन भने यसले साबित हुन्छ। बटाइ खेलाउनेहरूले बटाइलाई राम्रोसँग पालन पोषण गर्छ नि भेडाउँछ, भेडालाई पनि त्यस्तै गर्छ, यिनीहरूलाई पनि नेपालको मैदानमा ल्याउँछ।
त्यो काम चाहिँ कुन शक्तिले गर्दैछ?
अहिले संसारमा सबभन्दा ठुलो शक्ति अमेरिका हो। अमेरिकाको साथ अहिले सम्बन्ध भारत छ, भारत र दुईजना मिलेर गर्दैछ यो। एमाले कम्युनिस्टै होइन, हामीले बार बार भनिरहेछौँ यो घोडा चोर पनि चोर, मुला चोर पनि चोर नै, एक पैसा भए पनि त खर्च गर्यो। WTO बनेपछि एउटा बारीमा साढे पैसा जस्तो पस्छ है।
अब भक्तपुर क्षेत्र नम्बर 1 नेपाल मजदुर किसान पार्टीको चाहिँ लाल किल्ला नै हो। तपाईँहरूले यो ठाउँमा निर्वाचन धेरै पटक जित्नु भएको छ। यो किल्ला भत्किन्छ भन्ने डर छ कि छैन?
हामी जित्नै पर्छ, जितौँला त्यो होइन कि हामी प्रचार गरौँ, जनताले हामीलाई भोट दियो भने हामी जित्छौँ। सबै ठाउँमा हामी त्यस्तै हुन्छ। तर पैसा खर्च गरेर लोभ पाप दिएर त्यो हामी गर्दैनौँ। मान्छे ठुलो स्वरले बोल्दैमा, ठुलो स्वरले कुरा गर्दैमा, पैसा जम्मा गर्दैमा त्यो योग्य र राम्रो छ भन्ने होइन। अगाडिका मान्छेहरू जे राखेका हुन्छन् त्यो नै सबै होइन। त्यसको पछाडि उनीहरूले आर्थिक रूपले, वैचारिक रूपले मद्दत गर्ने को कुरा छन्, के के दृष्टिकोण उनीहरू राख्छन्, त्यसमा निर्भर गर्छ।
नेपाली राजनीतिमा नेपाली काङ्ग्रेस के हो?
भारतीय कङ्ग्रेस जस्तै भयो नि। भले इन्दिरा गान्धीपछि झन्झन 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 खतम भएर गयो, केही पनि गर्न सकेन। बलियो प्रतिपक्ष भएपछि राम्रो हुन्छ देशको निम्ति, प्रजातन्त्रको निम्ति, बुर्जुवा प्रजातन्त्रको निम्ति। तर तिनीहरू मिल्यो भने हुँदैन। फेरि सबै मिलेर शासन गर्यो भने उनीहरूलाई खतम गर्नै सक्दैन, त्यो त झन्झन बढ्दै जान्छ, कोही पनि डराउँदैन। नगरपालिकाको चुनावमा एउटा वार्डमा 15 जनाको डिफरेन्स रहेछ, सबै पार्टी मिलेको, तपाईँहरूको यति कम छ, हामी यति छ भने, अनि तपाईँहरूले 1500 रुपियाँ दिनुहोस्, हामी भोट दिन्छौँ, 15 रुपियाँ मात्रै दिनुहोस् भनेर। अनि साथीले हुँदैन, एक पैसा पनि हुँदैन, दिएन। आखिर ठ्याक्कै त्यही 15वटा भोटले नै हामी हार्यौँ। यो पुँजीवादी व्यवस्थाको मौलिक परिवर्तन समाजवाद हो, त्यसमा कुनै परिवर्तन आउँदैन। हिजो के थियो त्यही दोहोरिन्छ, मान्छे मात्रै फेरिन्छ, विचारमा कुनै परिवर्तन आउँदैन, काम शैलीमा कुनै परिवर्तन आउँदैन। नेपाली कङ्ग्रेस भने एमाले छोड्दैन। अब यो अमेरिका र भारतको एउटा जुन सम्झौता छ त्योभन्दा बाहिर भाग्न सक्दैन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान विजुक्छे हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ विक्षुज्यू।
धन्यवाद छ।
विक्षुज्यू, देशमा विषम परिस्थिति छ, किनभने यहाँ विभिन्न खालका खेलहरू पनि भइरहेका छन् भन्ने चर्चा पनि हामी सुन्दैछौँ। त्यसो त देश चुनावमय बनेको छ। अब काठमाडौँ महानगरको मेयर पदमा रहेको एउटा व्यक्ति भावी प्रधानमन्त्री बन्छु भन्दै झापा 5मा एमाले अध्यक्षसँग चुनाव लड्नको लागि मैदानमा उत्रनु भएको छ। सरकारमा रहेका मन्त्रीहरू पनि राजीनामा दिएर अब हामी नै चुनाव लड्छौँ भनेर उनीहरू पनि मैदानमै छन्। अब पुराना दलमा काङ्ग्रेस, एमाले र माओवादी त्यागेर नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्ड पनि चुनावी मैदानमा छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो परिस्थिति अनुसार सबैलाई आफ्नो लुगा फेर्ने भयो। कसैको लुगा ठिक छ भने त्यो फेर्दैन, जसको लुगा छैन लुगा फेर्छ, तर बुद्धि त त्यही हो।
भनेपछि लुगा फेरेर देशमा केही आशा लाग्दो परिवर्तन हुँदैन? जो जसले कपडा फेरिराखेका छन् नि अहिले, यिनीहरूले परिवर्तन दिन्छ कि दिँदैनन्?
कुनै मौलिक परिवर्तन हुँदैन। मौलिक परिवर्तन हुँदा यो पुँजीवादी व्यवस्थाको मौलिक परिवर्तन समाजवाद हो, त्यसमा कुनै परिवर्तन आउँदैन।
त्यसो भए अहिलेको चुनाव चाहिँ के हो त? त्यसो भए
अब नयाँ मानिसहरू देखा पर्नेछन् केही, त्यो संसदमा गइसकेपछि तिनीहरूले बनाएको सरकारमा गएपछि हिजो के थियो त्यही दोहोरिन्छ, मान्छे मात्रै फेरिन्छ, विचारमा कुनै परिवर्तन आउँदैन, काम शैलीमा कुनै परिवर्तन आउँदैन। बरु तटस्थता भन्ने शब्द नेपालबाट लोप हुन बेर छैन।
अब काठमाडौँ महानगरको मेयर पदमा आएका बालेन्द्र शाह बालेन म अब भावी प्रधानमन्त्री बन्छु भनेर रासोपाको बलमा, रासोपाको चाहिँ उनी वरिष्ठ नेता बनेर टिकट लिएर झापा 5मा एमाले अध्यक्षसँग चुनाव लड्न जाँदैछन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो त कहिलेकाहीँ त्यो पार्टी पार्टीको बिचमा, विचार विचारको बिचमा पनि एउटा प्रतिष्ठाको लडाइँ हुन्छ। यसलाई आश्चर्य मान्नु हुँदैन। जस्तो कि उदाहरणको निम्ति अमेरिकामा पनि कहिलेकाहीँ उनीहरूको राज्यका गभर्नरहरू पनि राष्ट्रपति भएका छन्।
हजुर।
कोही कोही त अब न्युयोर्कको गभर्नर भएको मान्छे फेरि राष्ट्रपतिमा आउन सक्छ र उसको नाउँ धेरै प्रचार गर्नको निम्ति न्युयोर्कमा आउँछ। त्यसले जितेपछि त्यसपछि ऊ फेरि राष्ट्रपतिमा जित्छ। विभिन्न किसिमको खेलहरू हुन्छ, त्यो त सबैले सोचेर काम गरेकै हुन्छ। अहिले नआए पनि भोलिको निम्ति भन्छन्। अब चटकेहरू पनि आउँछन्, बाबाहरू पनि आउँछन्। त्यो अरू अरू देशमा पनि यस्तै छ, हाम्रो पनि त्यही अब हुँदैछ। अब गुन्डा लुच्चा लफङ्गा सबै संसदमा पुग्छन्। संसारको स्वाभाविक रूपले हेऱ्यौँ भने 54% संसदका सदस्यहरू अपराधीहरू हुन्छन्। मुद्दा झेलेका पनि इन्डियामा कति छन् कति छन्, अहिले पनि वर्तमान संसद सदस्यहरू पनि। त्यो समाजको प्रतिबिम्ब हो त्यो।
यो प्रतिबिम्ब आउनु पछाडि पनि त केही कारण छ होला, यी पात्रहरू राजनीतिमा आउनु पछाडि पनि त केही कारण छ होला, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त उनीहरूले जे काम गर्छन् त्यसका मालिकहरू पनि हुन्छन्, त्यसका मालिकहरूले जे भन्छ त्यो। पहिले पहिले यहाँ नेपालमा नेवारी भाषामा त्यसले पुतलीको खेल भन्छ। धागो तल तल पर्दाको तल बसेर समात्छ अनि त्यो बनाएको पुतलीहरू हात खुट्टा चलाउँछ। त्यही हो। देश विदेशका मानिसहरू अहिले नेपालमा संलग्न छन्। हिजो एनजिओ भएर आउँथ्यो, अहिले पार्टीहरू भएर आएको छ। पात्रहरू फेरिएका छन्।
भनेपछि जो पात्र एउटा काठमाडौँ महानगरको मेयर बन्यो, अहिले भावी प्रधानमन्त्री बन्छु भनेर हिँडेको छ, त्यो आफूले चाहिँ प्रधानमन्त्री बन्छु भनेर आफ्नै इसारामा हिँडेको मान्छे होइन।
प्रधानमन्त्री बन्नको निम्ति कोही व्यक्तिको एउटा स्वाद होइन, त्यसको पछाडि त्यस्ता मानिसहरूको हुन्छ जसलाई नेपालमा प्रधानमन्त्री चाहिएको छ। कसैलाई राष्ट्रपति बनाउने भयो, त्यसको पनि चाहिएको छ। जस्तो कि अहिले बाबुरामजीको विषयमा आयो, उहाँहरू पहिले प्रधानमन्त्री हुँदा नेपालको सबभन्दा सस्तोमा बिजुली बन्ने, त्यो बिजुली कसको हातमा गयो? भारतको हातमा गयो। अब त्यस्ता के के कुराहरू छन्, त्यस्ता केही पात्रहरूको आवश्यकता छ। संयुक्त राज्य अमेरिकालाई पनि छ, इन्डियालाई पनि छ। अहिले दुवै मिलेर नेपालमा काम गर्दैछन्। अब आवश्यक परेका केही पक्षहरूलाई उनीहरूले ल्याउन स्वाभाविक हो।
विशेषज्यू, नेपालमा अब लिच्छवीकालीन समय रह्यो, मल्लकालीन समय रह्यो, अब हामीले थाहा पाउँदासम्म राणाकाल हामीले सुन्यौँ, भोग्न पाएनौँ, तपाईँले केही थाहा पाउनुभयो होला। अब राणाकालबाट यहाँसम्म आउँदाखेरिमा यो देशमा धेरै आन्दोलन भए। राणा शासन फाल्नुपर्छ भनेर 2007 सालमा आन्दोलन भयो, 36 सालमा भयो, त्यसै 46 सालमा भयो, 62 63मा भयो, अहिले 82 सालमा युवाहरूले गरे। हरेक आन्दोलनले केही न केही नयाँ परिवर्तन दिएको छ, संविधान परिवर्तन गरेको छ, तर पछिल्लो समयको आन्दोलनले चुनावमय मात्रै र चुनावमा होमेको अवस्था मात्रै छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब त्यो त भौतिक परिवर्तन र भौतिक कारणहरू पनि हुन्छ। कसैलाई हामीले मद्दत गर्यो भने सित्तैमा मद्दत गर्दैन, उसले कुनै आशा गरेको हुन्छ। 7 सालमा भयो, 7 सालपछि कोशी योजनाहरू भए गए नि, त्यो त अङ्ग्रेजहरूकै पालामा त्यसको सबै खेसरा भइसकेको थियो। जबकि 42मा भारतमा भारत छोडो आन्दोलन चलाइदियो, त्यसपछि अङ्ग्रेजहरूले थाहा भयो कि अब हामीले बस्न गाह्रो हुन्छ भारतमा। त्यस बेलाकै सबै नेपालमा त्यस बेला ती जो जो गाउँ गाउँमा गएका सर्वेहरू थिए, तिनीहरूले नै बनाएको हो त्यो सर्वे। अब त्यो अङ्ग्रेजको पालामा बन्ने थियो, अङ्ग्रेजहरूले बस्न नपाइने भएपछि त्यसैलाई अनि हिन्दुस्तानले बनाएको हो त्यो। अब फेरि 46 सालको आन्दोलन भयो, त्यसपछि त महाकाली सन्धि नै भयो, अनेक भयो नि। अब सबै आफैले गर्ने भएको भएदेखि आफूले जे जे भनेको छन् त्यही हुन्थ्यो। अब आफूले नभने पछाडिबाट खेल्छ, कसले हात उठाउने हो, कसले खुट्टा उचाल्ने हो, त्यो तलबाट गर्छ, त्यसले गर्छ। त्यो
तपाईँ नेपालको राजनैतिक इतिहासको एउटा साक्षीको एउटा पात्र पनि हुनुहुन्छ विजयज्यू। आज जुन अवस्था छ नि नेपालको, जुन पात्रहरू आज भावी प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु, हामी सरकार चलाउँछौँ भनेर जुन पार्टी जुन पात्र अगाडि बढेका छन्, यी पात्र यी पार्टी आउनु पछाडि पनि त केही न केही कारणहरू त धेरै छ होला नि त। जस्तो कम्युनिस्ट आन्दोलन सफल हुन सकेन नेपालमा, कम्युनिस्टहरू एक हुन सकेनन्, काङ्ग्रेसको बाटोमा रहेन, के के कारणले गर्दाखेरिमा आज यी पात्रहरू राजनीतिमा आउन चाहिरहेका छन् र जनताको मन जित्न खोजिरहेका छन्, के कारणले हो?
कुनै नेताहरू राम्रो भएर हुँदैन। अत्यन्त बहुमत जनता जहिलेसम्म हामी एउटै धारामा जाँदैनौँ। जस्तो कि उदाहरणको निम्ति बीपी कोइरालाले भनेको कुराहरू, समाजवादको कुरा अहिले उहाँहरूको घोषणापत्रमा सायद नहोला, कहिलेकाहीँ कुरा हुन्छ। समाजवाद भनेको उत्पादनका साधन र सामाजिकरण गर्ने हो। तपाईँहरू नेपाली कङ्ग्रेस कम्युनिस्ट भन्नेहरू अहिले सत्तामा हुनुहुन्छ, उत्पादनका साधनहरू तपाईँहरूले किन अब सामाजिकरण गर्नुहुन्न भनेर नेपाली कङ्ग्रेसकै अर्थमन्त्रीलाई हामीले सोद्धाखेरि बाहिर भन्नुहुन्न, अब पार्टीमा पनि झगडा हुन्छ। अब यो बीपी कोइरालाको कुरा अहिले समय सान्दर्भिक छैन, आउट अफ कुरा समयभन्दा बितिसकेको कुरा हो, बाहिर भन्नुहुन्न। मनको कुरो यही हो उनीहरूको। यिनीहरू अब कोही त्यो समाजवादतिरको बाटोमा लाग्दैन। अब इन्डियाले जे भन्छ, अमेरिकाले जे भन्छ त्यही गर्छ। त्यति मात्र होइन कि हाम्रो परराष्ट्र नीति सधैँ तटस्थ बसिरहेको, अब हामी कुनै गुटमा लाग्दैन भनेर अब खुलेआम इजरायलको समर्थन गर्ने, अमेरिकाको समर्थनले युक्रेनको समर्थन गर्ने भएपछि अब त त्यो तटस्थताको त कुनै अर्थ आएन, गर्दैछन्। त्यसकारण हिजोका सबै कुराहरू अहिले बदलिने छन्, त्यो दक्षिणपन्थीतिर गइरहेछ। किनभने इन्डियामा पनि दक्षिणपन्थी सरकार छ, ट्रम्प पनि त दक्षिणपन्थी सरकारबाट आइरहेछ। अब संसारमा यो हावा अहिले दक्षिणतिर बहिरहेको छ। त्यसकारण संसारमा अब निश्चय पनि हल्लीखल्ली त अहिले मर्छ। अब जस्तो कि ट्रम्पले जुनसुकै देशलाई पनि ल मेरो देशमा मिलाउने भनेर सिधा सिधै हामी मिलेर काम गरौँ भन्ने डिप्लोमेसी हो, तर ल होइन हामी पठाइदिन्छौँ भन्ने। प्रधानमन्त्रीहरूले भन्न सकेको भनेको डेनमार्कवालाहरूले हाम्रो देश बिक्रीमा छैन ग्रिनल्यान्डको विषयमा। त्यति खुल्याम अब चोरी र डकैतीमा फरक छैन, चोरी र नदेखिने गरी लिन्छ, डकैतीले बन्दुक लिएर जान्छ र लिएर आउँछ। अहिले संसारका भौतिक रूपले शक्तिशाली देशले सबैलाई तर्साउँदै त्यसो गर्नु भनेको त अब संसारमा राम्रो राजनीति छैन भन्ने नै हो नि। संयुक्त राष्ट्रसङ्घको कति ठाउँबाट उनी त विड्र गर्यो, सबभन्दा पहिले त्यो पेरिस सम्झौताबाट। अब हाम्रो देशको र अन्तर्राष्ट्रिय रूपमा पनि हावा पनि राम्रो छैन, त्यसलाई जोगाउनु पर्छ भनिरहेछ, त्यसैबाट पहिला हात झिक्यो, धेरै पैसा दिनुपर्ने, अरू ठाउँबाट हात झिक्दैछन् त्यसले। यसको मतलब अब पहिले संयुक्त राष्ट्रसङ्घ मात्रै भएको बेलामा हिटलरहरूले छोडेकै हो, जिम्मेवारी नलिएको हो, उनीहरूले युद्धको निम्ति तयारी गर्यो। त्यसकारण अहिले पनि अब क्षेत्रीय युद्ध त भइरहेकै छ। सबै क्षेत्रीय युद्ध, दोस्रो विश्व युद्धपछिको क्षेत्रीय युद्धहरू जम्मा गर्यो भने जति बमहरू खसालेका थिए जति लडाइँ र जति मान्छेहरू मरेका थिए त्यो आधाभन्दा बढ्ता त मिल्छ अहिले पनि। त्यति त गइसक्यो, मान्छे मरिरहेछ, गइरहेछ, लडाइँ भइरहेछ, भियतनाम युद्ध भयो, अनेक भयो। त्यसो भएको हुनाले शक्ति राष्ट्रहरूको बारेमा उनीहरूको चिन्तन र शैलीमा अलिकति फरक भए तापनि अब त झन् सिधै आएको यो खतरा हो।
नेपाल भू राजनीतिको चपेटामा पर्नु पछाडि चाहिँ अब पछिल्लो हेर्ने भने त नेपालमा धेरै राजनीतिमा काम गरेको दलको रूपमा चाहिँ काङ्ग्रेस एमाले नै देखिन्छ। माओवादी पछाडि मात्रै आएको हो। काङ्ग्रेस र एमाले के बाटो बिराएर भू राजनीतिको प्रभाव यहाँ चर्को पर्यो अथवा उनीहरू पहिलेदेखि पर्दै आएका थिए?
अब त्यो त तटस्थता त पहिले भारतले पनि लियो, किनभने रुसको प्रभावले। अब एमाले आयो, त्यो पनि त्यही परिस्थितिमा छ, ऊ पनि भारतबाट अलग हुन सक्दैन।
ऊ अलग नभएको कि के कारण, ऊ अलग हुन नचाहेको अथवा ऊ अलग नभएको?
अब त्यसको एक दुईवटा कारण छ। जस्तो कि नेपाली कङ्ग्रेस जति प्रो इन्डियन र प्रो अमेरिकन हुन सक्छ त्यो त्यति खुलेआम हुन सकेन, एउटा कुरा।
एमाले चाहिँ
एमाले चाहिँ अब बिस्तारै कुनै फलफुलको रङ चेन्ज हुनलाई समय त लाग्छ नै। त्यस्तै अब एमालेलाई त्यो रङ्गको निम्ति परिवर्तन हुन कि समय मागिरहेछ उसले। त्यो पनि अब साथी के हेर्नु, छोरो के हेर्नु, साथी हेर्नु भने जस्तै अब नेपाली कङ्ग्रेसको साथ छोड्दैन, नेपाली कङ्ग्रेस पनि एमाले छोड्दैन। अब यो दुईवटा कसरी आउँछ भने यो अमेरिका र भारतको एउटा जुन सम्झौता छ त्योभन्दा बाहिर भाग्न सक्दैन।
यो त कूटनीतिक सम्बन्धको प्रभाव न होला। कूटनीतिक सम्बन्ध राम्रो नभएर यसो भएको हो कि यो बाध्यता हो नेपाली राजनीतिको अथवा दलहरूको चाहिँ?
कूटनीति त एउटा हरेक देशको एउटा एउटा विशेषता हुन्छ। जस्तो कि स्विजरल्यान्ड जस्तो देश त संयुक्त राष्ट्रसङ्घको सदस्य पनि भएन, त चारैतिर उसको चारैतिर अरू देश छन्। त यस्तो राम्रो उनीहरूको सम्बन्ध छ कि एउटाले एक पाइला हालेपछि अर्को दुई तिनजना दुई पाइला हाल्छन्, त्यसकारण पहिलोलाई फर्काउनु पर्ने स्थिति छ। हाम्रो देशमा त्यो मिलाउन सकेन। अहिले त्यस्तो डिप्लोमेटहरू अहिलेको राजनीतिमा देखा परेको छैन, कारण चाहिँ यो हो।
भू राजनीतिको प्रभावबाट पनि बाहिर जान नेपाल सक्थ्यो, दलहरू सक्थे।
त्यो पनि हो। अब कहिलेकाहीँ तपाईँको गाडी त राम्रो होला, तर ड्राइभर राम्रो भएन भने त यो राम्रो गाडी भएर नयाँ गाडी भएर के भने त्यसले ठोकिने काम, त्यसले जोल्टेन लिने काम, अब त्यो त दुर्घटना पनि अवश्यम्भावी हुन्छ। अस्ति जुन उपद्रव भयो त्यो त दुर्घटनै हो नि। त्यो सरकारमा बसेको मान्छेहरूले पछि के हुन्छ भन्ने कुरो त थाहा पाइराख्नुपर्ने हुन्छ नि, किनभने हाम्रो पनि त गुप्तचर विभाग छ। गुप्तचर विभाग भनेको खालि यो हाम्रै देशको मान्छेहरू कहाँ गयो के हो त्यो हेर्न होइन, अरू देशले हाम्रो देशमा के गर्न खोज्दैछ त्यो थाहा पाउनको निम्ति अरू अरूको प्रशासनमा, अरू अरूको पार्टीहरूमा हामीलाई खबर दिने मान्छे भएकै हुनुपर्छ होला। जसलाई त्यसरी पठाएको हो त्यो मान्छेहरूले काम गर्न सकेन अथवा सरकारले सुनेन। प्रहरी, गुप्तचर विभाग र सेनाको भनाइअनुसार त सरकारले सुन्दै सुनेन। यदि त्यसरी हो भने हाम्रो जो सरकारमा बसेका त्यस बेलाको ओली हो, ओली चाहिँ सत्ताको निम्ति योग्य मान्छे होइन, त्यो भन्नुपर्ने स्थिति हामीसँग भेट्नै हुन्न। 4-4 घन्टा 5-5 घन्टा हामीले पर्खिनुपर्छ, आफ्नो साथीभाइ मात्रै भेटघाट हुन्छ उहाँहरूको। यो ठुलो एउटा आरोप हो, यो तत्काल राजीनामा दिनुपर्ने हो। त्यसकारण एमालेका कार्यकर्ताहरू पनि त्यो राजनीतिक कार्यकर्ता होइनन्, अब पैसा दिएर किनेका मान्छे जस्तो लाग्छन्। जब त्यस्तो आरोप आएपछि नेतृत्व फेर्नै पर्छ, त्यो योग्य छैन भने यसले साबित हुन्छ। मान्छे ठुलो स्वरले बोल्दैमा, ठुलो स्वरले कुरा गर्दैमा, पैसा जम्मा गर्दैमा त्यो योग्य र राम्रो छ भन्ने होइन।
अब जुन खालको परिस्थिति बनाइराखेको छ नि विशेषज्यू, चुनावको कुरा छ, फागुन 21मा चुनाव गर्ने भनेर उम्मेदवारहरू अहिले चुनावी मैदान भएको छ। रासोपा भन्ने पार्टीमा बालेन भन्ने पात्र आएर चुनावमा उभिएको छ, उनीहरू चुनावी मैदानमा जसरी उभिएका छन्, यो रासोपा भन्ने पार्टी तपाईँको बुझाइमा के हो र यो पार्टीमाथिको आकर्षण के हो, जनमत के हो?
अब त्यो त अगाडिका मान्छेहरू जे राखेका हुन्छन् त्यो नै सबै होइन। त्यसको पछाडि उनीहरूले आर्थिक रूपले वैचारिक रूपले मद्दत गर्ने को कुरा छन्, के के दृष्टिकोण उनीहरू राख्छन्, त्यसमा निर्भर गर्छ। त्यसो भएको हुनाले अब उनीहरूले कहाँबाट पैसा ल्यायो, कहाँको पैसा बिगार्यो, खर्च गर्यो, उनीहरू किन जेल गए, यी सबै कुराहरू हेर्दाखेरि पछाडि केही तत्त्वहरू या शक्तिहरू छन्, उनीहरूले जोगाउँछन् पनि, भिडन्तमा पठाउँछन् पनि। कहिलेकाहीँ बटाई खेलाउनेहरूले बटाईलाई राम्रोसँग पालन पोषण गर्छ नि भिडाउँछ, भेडालाई पनि त्यस्तै गर्छ, यिनीहरूलाई पनि नेपालको मैदानमा ल्याउँछ।
त्यो काम चाहिँ कुन शक्तिले गर्दैछ?
अहिले संसारमा सबभन्दा ठुलो शक्ति अमेरिका हो। अमेरिकाको साथ अहिले सम्बन्ध भारत छ, भारत र दुईजना मिलेर गर्दैछ यो।
यी पात्र, यो पार्टी, यी पार्टीबाट बनेका उम्मेदवार चाहिँ कुन शक्तिको कारण हुन्?
यी पार्टीमा सबैले आफ्नो आफ्नो रोल खेल्दैछ। भोलिको लागि पनि चाहिन्छ, आजको लागि एकजना अगाडि, भोलि अर्कै अगाडि। त्यो खेलको निम्ति त पात्रहरू 1 2 3 4 राखेकै हुन्छन् तिनीहरू।
अनि के चाहन्छ पश्चिमा नेपालमा के भइदियोस् भन्ने चाहन्छ? खास गरी यी पात्र, यी पार्टीहरू, जसै तपाईँले जुन अब यसलाई आरोपकै रूपमा भनौँ न, जस्तो रासोपा भन्ने दल छ अहिले, वैकल्पिक शक्ति भनेर उभिएको छ, बालेन भन्ने पात्र काठमाडौँको मेयर बनेर अब भावी प्रधानमन्त्री बन्ने भनेर त्यही पार्टीको टिकट लिएर त्यही पार्टीको वरिष्ठ नेता बनेर चुनाव लड्दैछन्। अब तपाईँको भनाइअनुसार पश्चिमाहरूले यी पात्रहरूलाई युज गरिराखेका छ अथवा खेलाइराखेका छ भनिरहँदाखेरिमा पश्चिमा के चाहन्छ नेपालमा?
पश्चिमा र भारत दुवै हो, दुवैको हो, संयुक्त रूपले हो उसलाई। र अब त धेरै कुरो खोलिसकेको छ। अब हाम्रो प्रधानमन्त्री एकदम एकदम दुवैलाई छ, दुवैकोतिरको हो।
ए भारतको पनि समर्थन छ यी नयाँ पार्टी, नयाँ पात्रहरूलाई?
अब उनीहरूको होला, अब चिन सिधै आएर नेपालमा केही चलखेल गर्दैछन् कम्युनिस्टको नाउँमा भनेर, जसले यो गल्ती गर्छ उसको इक्वेसन मिल्दैन। एमाले कम्युनिस्टै होइन, हामीले बार बार भनिरहेछौँ यो। चिनले त्यसो कुनै देशको ठाउँमा हस्तक्षेपै गर्दैन, त्यसो गर्न चाहँदैन। उसले जे हुन्छ त्यो बेहोर्छ, तर बाहिर जाँदैन। आफ्नो आफ्नो अहिलेसम्म चिन बाहिर गएर लडेको छैन। उनीहरूको त्यस्तो काम नगरौँ हामी, जुन कुरा अरूले हामीलाई गर्दाखेरि हामीलाई मन पर्दैन भनेर तिनीहरूको आफ्नै बुद्ध छ। त्यो विषयमा उनीहरू त्यसैलाई रणनीति बनाए जस्तो लाग्छ, बाहिर गएर लड्नुहुन्न भनेर। अहिले उनीहरूको युद्ध नभए हुन्थ्यो, विकास हुन्थ्यो, सबै मिलेर काम गरेको खण्डमा त हामी धेरै दुःख हटाउन सक्छौँ अहिले भन्ने छ। त्यसमा फिटिक्क चलेन नि, जहाँ पनि मिलेर काम गरौँ भन्छ, तर उसले भने जस्तै त सबै बस्दैन। ऊ यसरी अगाडि बढ्छ, हामी खतम हुन्छौँ भनेदेखि त अब अमेरिकालाई त त्यो पिर छ। अब उनीहरूले भन्ने तिमीहरूले नै बनाएको ऐन कानुन हो त्यो व्यापारको पनि, डब्लुटिओको त हामी त त्यस बेला सदस्य नै भएनौँ, तपाईँहरू सबै मिलाएर बनाएकोमा हामी आएको मात्रै हो, तपाईँ र हामीहरू प्रतिस्पर्धी होइन, हामी सहयोगी हौँ भनेर भनिरहेकै थियो। अब आएर हामी शत्रु होइन, प्रतिस्पर्धी मात्रै हौँ भनेको छ अहिले। तर हिसाबले के देखायो भने अब यिनीहरूले यसरी व्यापारलाई अगाडि बढाइदियो कि हामीले नसक्ने भयो यिनीहरूलाई। अब यिनीहरूले फेर्नुपर्छ भने त्यो फेर्नुपर्छ भने सबैले चित्त बुझाउनु पर्यो डब्लुटिओको। बरु हामीले विरोध गरेको नेपालमा, हामीलाई कुनै फाइदा छैन यसले। डब्लुटिओ बनेपछि एउटा बालीमा साँढे पैसा जस्तो पस्छ है भन्यो। अहिले प्रश्न के देखियो भने कलेजहरू उनीहरूको भयो, विदेशीहरूको भयो, हाम्रो कलेजहरू सुक्खा। त्यो कुरो त हामीले सुरुदेखि नै भनेको। हाम्रो उद्योग धन्दा खतम, अब कृषि पनि खतम, सबै बाहिरबाट आइरहेछ, रोक्न नपाइनेछ त्यसको नियमले।
हो।
त्यसकारण अब पश्चिमी देश अहिले झन् यति झस्क्यो कि अब त न्यु खोजेको जस्तो, झगडा लगाउन खोजेको जस्तो भइरहेछ कि। जस्तो कि भेनेजुएलामा उसले जबरजस्ती ल आऊ, को आउँछ भेट्न आऊ भनेरै गएको हो नि त्यो। तर त्यहाँ ल्याटिन अमेरिकामा साराका जनता विरोध, अमेरिकामै विरोध, अब युरोपमै विरोध भयो, अब चारैतिर यसले धम्काउँदैछ भनेर। यो पुँजीवादी प्रजातन्त्रले कुन दिन त्यो आफ्नो मुकुन्डो हटाइदिन्छ त्यो ठेगान छैन। अहिले ट्रम्पको हेरिहाल्नुभयो, एउटा राष्ट्रपतिले सबै अनडिप्लोमेटिक ढाँचा काँचा देखाएर नोक्सान त उनीहरूलाई नै भयो।
हो।
धेरै चिन्तित छन् अमेरिकी जनता पनि, कस्तोलाई हामीले राष्ट्रपति बनायौँ भनेर। बुद्धिजीवीहरूको के नलाग्ने, सारा जनता एकैबाजी बदलिन्छ भन्ने होइन, आन्दोलन पनि भइरहेछ। त्यसकारण युरोप र अमेरिकामा अहिले आन्दोलन भएन भने धेरै संसारका जनताले दुःख पाउने सम्भावनाहरू छन्।
हजुर। अब पछिल्लो समयमा जुन खालको परिस्थिति सिर्जना भएको छ विशेषज्यू, सामाजिक सञ्जालको वार छ अहिले। त्यो चुनावका प्रचारहरू पनि सामाजिक सञ्जालमा आउँछन्, गाली गलोजहरू पनि सामाजिक सञ्जालमा आउँछन्, राम्रा नराम्रा सबै कुराहरू हामी सामाजिक सञ्जालमा हेर्छौँ। हामी अहिले कुन समयमा छौँ र अहिलेको नेपाली जनताहरूले कस्तो मनोभावना बोकेको यहाँले पाउनु भएको छ?
अब सबै जनता अचम्ममा छन् अहिलेसम्म। यसो अब हामीले रिपोर्टहरू हेर्दा नचिनेका मानिसहरू र सुन्दै नसुनेका पार्टीका नामहरू देखेपछि नै अचम्म। अब चुनावको बेलामा उनीहरूले गतिविधि के गर्छन् त्यसमा निर्भर छ अहिले। त्यो चिन्नलाई पनि समय लाग्ने भने पैसा बाँड्ने हो कि कहिले सिलिन्डर बाँड्ने हो, त्योभन्दा ठुल्ठुलो कुराहरू बाँड्ने हुन्छ। फेरि अर्को कुरा, हामीले धेरै युवाहरूलाई बाहिर पठायौँ,
हो।
हामीले त खुबै विरोध गरेको। अब हाम्रो चुनावको निर्णय बाहिरको आफ्नो छोराछोरीबाट आउने टेलिफोनमा निर्भर गर्छ अहिले। यही भक्तपुरमै घन्टीलाई त के भोट गयो, कसरी गयो यो भनेर बुझेर हेर्दाखेरि छोराछोरीहरूलाई फोन गरेको, आमा यसलाई दिनु, बुवा यसमा, हामी मिलेर काम गरेछौँ यहाँ भनेपछि त गरिदियो। अब अर्गनाइजेसनमा नभएका मानिसहरूले त अब 52वटा जति त यहाँ चर्च छ भक्तपुरमा, नगरभित्रै 52वटा छ, तिनीहरूले पनि काम गरिरहेको छ। थाहै छैन, दुई चारजना दुई चारजना टोलका मान्छेहरू छन्। एउटा टोलमा कति 200-300 गएको छ, 200-300 गएको छ। एउटा एउटा परिवारमा दुई तिनजना दुई तिनजना छन्। त्यसकारण यो सबै कुरा अहिले खुल्लै छ जो हिजो थिएन।
हजुर। नेपाल मजदुर किसान पार्टीले अहिलेको चुनावलाई कसरी हेरेको छ? तपाईँहरूको लागि यो चुनाव के हो?
चुनावमा त हामी आफ्नो विचारको प्रचार गर्ने एउटा अवसर हो। त्यस रूपमा पहिलेदेखि नै हामीले त्यो लियौँ। हारजित भन्दा पनि यसरी पैसा लिएर उपहार दिएर भोज भतेर गरेर चुनाव लड्नुहुन्न। पहिला यो कुरा हामी सबैलाई भन्छौँ, भनिरहेछौँ, घर घरमा पनि भन्छौँ। अब गरिब जनताको बिचमा त पैसाले पनि धेरै काम गर्ने, उपहारले गर्ने, सबैले गर्छ, त्यो भोज भतेरले पनि गर्छ, त्यो एकै भई जाँदैन। अमेरिकैमा चलिरहेछ यो अहिलेसम्म। अमेरिका त कङ्ग्रेसमा त पछाडिबाट पैसा लिएर भोट दिन्छन् कङ्ग्रेसमै। त्यसकारण यो एकै भई जाने कुरा होइन, तर हामीले प्रचार गर्दै जानुपर्छ, बुझाउँदै जानुपर्छ, अरूलाई आलोचना गर्ने पनि अवसर यो भएको हुनाले हामी चुनावलाई प्रयोग गर्छौँ।
तपाईँहरू चुनावमा सहभागी हुनुभएको छ नि यसपालि, होइन?
छ पहिले पनि अहिले पनि।
पहिले पहिले हामीलाई कतिले
यो चुनावमा मन लागि लागि तपाईँहरूले सहभागी हुनुभएको छ अथवा यो बाध्यात्मक अवस्था हो अथवा यो चुनाव ठिक छ?
चुनावलाई हामी प्रयोग गर्छौँ, प्रयोग शब्द प्रयोग गरेका छौँ। जस्तो कि साराका सारा जनता बाहिर आउने भयो, राजनीतिक पार्टीहरू पनि आउने र आफ्नो आफ्नो विचार आउने हो, हामीले पनि आफ्नो विचारहरू प्रचार गर्ने अवसर हो, यसमा गर्छौँ। भित्रभित्र हामीहरू 10-20 जना, 50 जना, 60 जना अन्तर्क्रियाहरू गरेर हामी गतिविधि गर्थ्यौँ, साना साना मिटिङहरू गर्थ्यौँ, कर्नर मिटिङहरू हुन्थ्यो, पार्टी क्लासहरू चल्छ। अब यो चाहिँ पार्टी क्लासमा 10-20 जना, 30 जना, स्कुल कलेजकै क्लासमा पनि 50-60 जनाभन्दा बढ्ता अटाउँदैन एउटा। अझ हजारौँ मान्छे आउँछ एउटै मिटिङमा, मास मिटिङमा। त्यो सबै एउटा ठुलो क्लासको रूपमा हामी त्यसलाई चलाउँछौँ।
हजुर। अब भक्तपुर क्षेत्र नम्बर 1 नेपाल मजदुर किसान पार्टीको चाहिँ लाल किल्ला नै हो। तपाईँहरूले यो ठाउँमा निर्वाचन धेरै पटक जित्नु भएको छ। यो किल्ला भत्किन्छ भन्ने डर छ कि छैन?
अब त्यो जनताले निर्णय गर्ने कुरो भएको हुनाले हामी जनताकै बिचमा छोडिदिएका छौँ। सबै ठाउँमा हामी जित्नै पर्छ, जितौँला त्यो होइन कि हामी प्रचार गरौँ, जनताले हामीलाई भोट दियो भने हामी जित्छौँ। सबै ठाउँमा हामी त्यस्तै हुन्छ। तर पैसा खर्च गरेर लोभ पाप दिएर त्यो हामी गर्दैनौँ। मैले भने कि भनेन, एकचोटि एउटा समूहले ठ्याक्कै नगरपालिकाको चुनावमा 15वटा एउटा वार्डमा 15 जनाको डिफरेन्स रहेछ। सबै पार्टी मिलेको, तपाईँहरूको यति कम छ, हामी यति छ भने, अनि तपाईँहरूले 1500 रुपियाँ दिनुहोस्, हामी भोट दिन्छौँ भने हुँदैन, 15 रुपियाँ मात्रै दिनुहोस् भनेर। अनि साथीले हुँदैन, एक पैसा पनि हुँदैन, दिएन। आखिर ठ्याक्कै त्यही 15वटा भोटले नै हामी हार्यौँ। त्यो हार्ने सदस्यलाई हामीले पछि संसदमा लग्यौँ, उसले पनि माया मार्यो। सबै विरोधी पार्टीहरू मिलेर ठ्याक्कै हिसाब मिल्थ्यो। तर घोडा चोर पनि चोर, मुला चोर पनि चोर नै, एक पैसा भए पनि त खर्च गर्यो, चिया मात्रै खाए पनि त खर्च गर्यो भन्ने अर्थ लाग्छ। त्यस कारण हामी कहिले पनि झुकेनौँ। त्यो झुक्नु हो, सिद्धान्तको कुरा भयो। त्यो हार्नु भनेको कुनै नौलो कुरो पनि होइन, हारेपछि जीवन हार्ने पनि होइन। एकचोटिको एउटा चुनावमा एक वार्ड सदस्य हार्छ, त्यहाँ फेरि पनि हामी काम गर्छौँ, जनताको सेवा गर्छौँ। अहिले पनि सबै साथीहरूले काम गर्दैछन्, सफाइ सुग्घर हामी साथीहरू गर्दैछन्। सबैमा अब मन्दिरहरू बन्यो भने धेरैले श्रमदान गर्छन्, त्यो काम भइरहेछ। साथसाथै ज्येष्ठ नागरिकहरूको सेवाको निम्ति आदर निकेतनहरू बन्दैछ। अब त्यसमा छाना छाउनुको निम्ति थाहा पाएपछि सबै टोलवासीहरू सबै आए, महिलाहरू आए। अब यो यहाँको त पहिलेदेखिको हो, आफ्नो नातागोताको आफ्नो टोलमा कसैको छाना छाउने दिन आयो भने सबैले भोलिन्टियर गर्छ, त्यो यसमा पनि आयो। त्यसै जनताको बिचमा जनताले के चाहेको हो त्यो अनुसार हामीले काम गऱ्यौँ भने हारजित भन्दा पनि हामीलाई सन्तोष लाग्छ जनताको सेवा गरेकोमा।
हजुर। अब चुनाव आउन साथ प्रतिस्पर्धीहरूलाई अथवा प्रतिस्पर्धी दल अथवा उम्मेदवारलाई गाली गलोज, आरोप प्रत्यारोपमा उत्रने हाम्रो संस्कार देखिन्छ नेपाली राजनीतिमा। तपाईँहरू त्यसो गर्नु चाहिँ गर्नुहुन्न?
एकदम हामी गर्दैनौँ त्यसरी कहिले पनि। हामी गाली खान्छौँ तर हामी त्यसो गर्दैनौँ। अब जस्तो कि अहिलेको त्यो एमालेको उम्मेदवार यिनीहरूले कलेज खोलेकोले नक्कली सर्टिफिकेट बाँड्यो यस्तो उस्तो भनेर खुबसित गाली गरे। हाम्रो साथीहरूले कसैले गाली पनि गर्नु भएन, त्यसको उत्तरै दिएन। उत्तर नदिएपछि त्यहाँबाट पास गर्ने उसकै क्षेत्रको मान्छेहरू आएर उसलाई एकदम विरोध गरेर उसलाई माफी माग्न लगायो। हामीले गरेनौँ त्यो काम, त्यही विद्यार्थीहरूले गर्यो। उनकै भान्जा पनि पऱ्यो एकजना,
नेपाल मजदुर किसान पार्टी स्थापना भयो कति भयो विष्णुज्यू?
ठ्याक्कै 52 वर्ष।
52 वर्षमा भक्तपुर क्षेत्र नम्बर 1 मात्रै तपाईँहरूको लाल किल्ला हुने, नेपालमा यत्रा चाहिँ ठाउँ छन्, क्षेत्र छन्, निर्वाचन क्षेत्र छन्, पालिका छन्, यो ठाउँ मात्रै हुने अन्य ठाउँमा नेपाल मजदुर किसान पार्टीलाई जनताले किन पत्याएनन्?
अब साँच्चै भन्नु भने सबभन्दा राम्रो हाम्रो क्षेत्र भनेको जुम्ला हो। काङ्ग्रेस, एमाले, माओवादी सबै मिल्यो, सबै मिलेर हामी पछि हट्यौँ। साथसाथै सबभन्दा बढ्ता पाउने ठाउँ दैलेख हो। दैलेखमा पनि त्यस्तै सबै मिल्ने, हामी पछि हट्दै गयौँ। लडाइँमा कहिले पछि हट्नुपर्ने हुन्छ, कहिले अगाडि बढ्नुपर्ने हुन्छ, स्ट्र्याटेजी यही हो। कसैसँग यहाँ पनि सबै मिल्छन्, हामी पछि हट्छौँ, हामी गाली गलौजमा आउँदैन, सेवा गर्ने भयो। र अरू ठाउँमा पनि हामी छौँ, तर अहिले उनीहरूलाई के अब जहाँ जहाँ हामीले बनायौँ त्यहाँ त्यहाँ पैसा खर्च गरेर अनेक गरेर जित्ने हो भने बिगार्ने नै भयो भने किन बनाउने? त्यसो भए गर्नुहोस्, तपाईँहरू आफै गर्नुहोस्। जुन बेला कोही जाँदैन थियो त्यस्तो ठाउँमा, भूमिगत कालमा त्यो बरफै बरफमा हामी जान्थ्यौँ। अनि पछि पहिलो जुलुस हुँदा विदेशीहरू त अचम्म भने यस्तो विकट ठाउँमा यो नेमो किपा पनि के रहेछ, यहाँ आएर हामीसँग भेट्छ, कसरी गर्नुभयो? अब जनता भएको त्यो बुझ्यो, हाम्रो कुरो बुझ्यो, लागे।
52 वर्षमा तपाईँले पार्टी खोलेर यहाँसम्म आइपुग्दाखेरिमा नेपाली जनता के हुन् यहाँको नजरमा चाहिँ?
अनि यो विषयमा मैले
जनताहरू, नेपाली जनता जस्तो कहिलेकाहीँ भन्छ नेपाली जनताहरूलाई कुनै बेला गणेशमान सिंहले भेडा भन्नुभएको थियो, आजसम्म पनि नेपाली जनताहरू एउटा लहरमा पछाडि लागिरहेका छन्। जनता नै सर्वस्व हो हरेक देशको। तपाईँको नजरमा चाहिँ नेपाली जनता को हुन्?
यही प्रश्न त्यो घन्टीको मुख्य मान्छेले मसँग सोधेका थिए। पहिलोचोटि उसको टिभी थियो, म गएँ। अब हाम्रो धेरै जनता निराक्षर पनि छन्, गरिब छन्, जात जाति भाषाभाषीमा हामी विभाजित छौँ, धर्ममा विभाजित छौँ, क्षेत्रमा विभाजित छन्, त्यस कारणले यस्तो हुन्छ। यो आश्चर्यको कुरा होइन।
जनता गलत हुन् कि नेता गलत हुन्?
नेता पनि गलत होइन, जनता पनि गलत। हाम्रो मेहनत कम, त्यही हो, हामीले सकेनौँ, जति गर्नुपर्ने हो त्यो गरेन। हाम्रो कार्यकर्ता धेरै छैन, किनभने
जनतालाई बुझाउन सकेनन् नेताहरूले?
नेताहरूले होइन, त्यो त कार्यकर्ता पनि त धेरै चाहियो। जस्तो कि तराईमा हाम्रो पहिले राम्रो थियो, अहिले घट्दै गएको छ। अब पहिलाका कार्यकर्ताहरूको उमेर बढ्दै गयो, घर हेर्नु पर्यो, गरिब मुलुक छ, ह्यान्ड टु माउथको समस्या जसमा पनि छन्। अब नयाँ पुस्ता भर्खर भर्खर आइरहेछ, त्यो भाषा आउनु पर्यो नि, मैथिली भाषा आउनु पर्यो, भोजपुरी भाषा आउनु पर्यो, जहाँ जहाँ जे छ त्यो भाषामा हामी काम गर्छौँ। यहाँ नेवारी भाषामा काम गर्छौँ, नेपाली भाषामा अरू ठाउँमा काम गर्छौँ, पश्चिममा सबै नेपाली भाषा, त्यहाँ त त्यसरी ठाउँ हेरेर हामी काम गर्दैछौँ।
नयाँ पुस्ताहरूमा राजनैतिक चेत, विचार सिद्धान्त भन्ने कुरा छ त नेपाली युवाहरूमा? तपाईँले देख्नु भएको छ अहिलेको परिस्थितिमा?
अब नेपालको यो नयाँ पुस्तालाई हातमा लिनुपर्छ भनेर धेरै जो विदेशमा पठाए, कति त जेन्जी भएर आए, योजनाबद्ध तरिकाले गरेको थियो। अब बल्ल चेत्यो होला नि हाम्रा नेताहरू, हामीले भन्यौँ गलत भइरहेछ, यो खतम हुन्छ, यो अमेरिकाले सबै देशमा त्यही गरेको, भूतपूर्व समाजवादी देशहरू युरोपको र साथसाथै रुसबाट छुटेकाहरू त्यहाँ पनि त्यही गरेको, अरब देशमा पनि त्यही गरेको, नेपालमा त्यही गर्छ भोलि भन्यो। उहाँहरूले अब हामी सत्तामा छौँ, के गर्छ हेरौँ भनेर भन्नुभयो। अब त्यो भाद्रको 22-24 गतेको 24 गतेले देखिहाल्यो, भित्रभित्र काम गरेको त खतरा हुँदो रहेछ भनेर।
23 र 24 गते।
अब आश्चर्य के भने गुप्तचर विभाग के गर्दै थियो भन्छौँ हामी, के थाहा भइहाल्छ त्यो। हरेक देशमा जुन जुन देशसँग हाम्रो कूटनैतिक सम्बन्ध छ त्यहाँ कल्चरल यो क्षेत्र हुन्छ, त्यहाँ अब मिलिट्री एट्याची हुन्छ, सबैले थाहा पाउनै पर्छ, त्यो थाहा भएकै हुनुपर्छ। कि त हामीले पठाएका मान्छे हामीसँग छैन भन्नु पर्यो, त्यो स्थिति छ, नत्र त भइहाल्छ।
कि थाहा नभएको जसो गरे?
आरोप त्यही गर्यो प्रधानमन्त्री ओलीजीको आरोप, मलाई के पनि भनेन भन्ने भयो।
त्यो होइन भन्ने उहाँ अरूको भनाइ छ। हामी सक्दैनौँ मात्रै भन्यो भन्ने सबै कुरो बताएन भन्छ। अब चाख्न दिएपछि त मोटर गुडाउनुलाई त ड्राइभर पनि त ठिकै छ चाहिन्छ नि फेरि। तर अहिले यसले एउटा सचेत बनायो सबैलाई।
तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली दोषी हुन् अथवा उनको आडम्बर हो अथवा के हो? यो घटना हुने पछाडि उनको कति दोष छ?
उहाँ चुनावमा जिते पनि हारे पनि फेरि प्रधानमन्त्री भने पनि उहाँ सफल हुनु देशको निम्ति हितकर हुँदैन त्यो शैलीले। कि आफ्नो सबै कामको शैलीलाई बदल्नुपर्छ, जनताको हितलाई प्राथमिकता दिनुपर्छ। कति अखबारहरूले त कति पुलहरू त त्यो बिग्रेको देखाइरहेछ। त्यो जो जो सरकारमा छ तिनीहरू त लज्जा हुनुपर्ने हो नि, उनीहरूले माफी माग्दैन। फेरि सबभन्दा खराब कुरा, कुनै पनि मन्त्रीले म यातायात मन्त्री भएर अथवा मेरो कन्स्ट्रक्सन मेरै हातमा आएको हो, मैले गर्न सकेन भने अहिलेसम्म कसैले माफी मागेको छैन। माफी नभएपछि उपद्रव भइहाल्यो। कमजोरी त भन्नुपर्छ नि, सकिन त भन्नुपर्छ। त्यसको मतलब राजनीतिक कल्चरै भएन हामीसँग।
तपाईँले बुझेको नेकपा एमाले चाहिँ के हो?
अहिलेको यो एमालेमा त सबै छासमिस छ, नाउँ मात्रै छ। त्यसकारण तपाईँहरूको यो एमाले नराख्नु, कम्युनिस्ट नराख्नुहोस्, कोही प्रजातान्त्रिक के के भनेर राख्नुहोस्। अब कम्युनिस्ट भन्ने शब्द भएसम्म पश्चिमी देशले सहँदैन। त्यसकारण समता पार्टी, प्रजातान्त्रिक समता पार्टी के के भन्नुपर्ने भन्नुहोस्, कम्युनिस्ट चाहिँ नराख्नुहोस् भनेपछि कहाँ अब चल्छ भन्ने भयो। म त सबै पार्टीहरूमा 1/3 केन्द्रीय समितिको सदस्यहरू विभिन्न देशका गुप्तचरहरू हुनसक्छ। अब कसरी कसरी अन्दाज गर्ने भन्दा सोभियत सङ्घमा स्टालिनको पालामै त्यस्तो थियो, लेनिनकै पालामै थियो। कति त पछि ज्यान सजाय पाए तिनीहरूले। नेपाल त झन् खुल्ला सीमा। अब मन्त्री भएका रुसका त्यस बेलाको क्रान्तिकारी भन्ने रुसमै उनीहरूको पासपोर्ट सबै जर्मनसँग, जर्मन गुप्तचर विभागसँग थियो। ट्रट्स्की अनि यिनीहरूको कामाने बुखारै नै यिनीहरूको मन्त्रीहरू। हाम्रो त अब बरोबर कहाँ कहाँ जाने, कोही सिङ्गापुर जाने, कोही दिल्ली जाने, कोही कहाँ जाने, सबै ठाउँमा छन्। रेकर्डै छैन हामीसँग। त्यसो भएको हुनाले जब त्यही देशलाई हामीले भन्दैन तहिलेसम्म हामी थाहा पाउँदैन। रुसमा पनि त्यही भएको। त्यहाँको एकजना नेतालाई, किरो भन्ने नेतालाई मारिदिएपछि फेरि प्रचार गरिदियो, स्टालिनले मार्न दिएको भएपछि ल यो दालमा केही कालो छ भने थाहा पाएपछि अनि उनीहरूले काउन्टर इन्टेलिजेन्स प्रयोग गरेपछि फलाना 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 नेताहरूलाई जर्मनको गुप्तचर विभागले महिलाको यति यति दिन्छ, यिनीहरूको पासपोर्ट समेत यहीँ छ भनेर आयो। अनि उनीहरूलाई अदालतमा लग्यो। अदालतमा लगेपछि तिनीहरूले स्वीकार्यो। त्यस बेला अमेरिकाको राजदूत पनि त्यही अदालतमै थियो, रुजवेल्टको राजदूत। त्यत्रो कडा आइरन बार के के भनेर भन्थ्यो है। त्यस्तो ठाउँमा त त्यस्तो। अब हाम्रो खुला सिमानामा अब कसै सबै कर्मचारीहरूलाई बाहिर नपठाउनु भनेको छ, टिमका टिम गएको छ, हवाईजहाज भरिभरि गएको छ, के मतलब छैन। अब हाम्रो देशको परिस्थिति विदेशको व्यवहारबाट मित्रता भनौँ कि के भनौँ त्यसलाई, अब सबैलाई विदेश लगेको छ, फेरि हाम्रो कानुनले दिएको छ। त्यस कारणले यो यस्तै रहन सक्दैन धेरै, यहाँ बनाउनलाई पनि धेरै गाह्रो छ।
यसपछिको विकल्प के हो त? यसरी त तपाईँले देश पार लाग्दैन भने यो नयाँ पात्रबाट पनि देशले निकास पाउँदैन।
अब पार्लियामेन्टमै, अब पार्लियामेन्टको सबभन्दा दोष के आयो भने हाम्रो एमाले सरकारमै जानै नहुने, प्रतिपक्षमै बस्नुपर्ने भनेर हामी बार बार भन्यौँ। ल यसले त हामीलाई आन्दोलनमा खेद्न थाल्यो भन्ने भयो। प्रतिपक्षी दलको कामै त्यही हो, सरकारको विरोध गर्ने, सरकारको विरोध सतर्क हुन्छ।
त्यसकारण बेलायतको पार्लियामेन्टको बन्दोबस्त पनि त्यो त्यसै आएको होइन, त्यो प्रयोगबाट बुझेर आएको हो। के हामी त्यसरी जानु पर्यो कि होइन भने 1917 को क्रान्ति जस्तो तयारी गर्नु पर्यो। दुवै गर्न नसक्ने जनताले धोका भएन, न प्रजातन्त्र आयो न समाजवाद आयो, उपद्रव मात्र आयो। त्यसका
नेपाली काङ्ग्रेस चाहिँ के हो त तपाईँले बुझेको? नेपाली राजनीतिमा नेपाली काङ्ग्रेस के हो?
भारतीय कङ्ग्रेस जस्तै भयो नि। भले इन्दिरा गान्धीपछि झन्झन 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 खतम भएर गयो, केही पनि गर्न सकेन। अब विचार पनि त्यस्तै रह्यो। अब इन्दिरा गान्धीले समाजवाद गरिबी हटाऊ भन्यो, अब यहाँ पनि त समाजवाद भन्यो, त्यो पनि छैन। अब केही गर्नै सकेन। अब नेपाली जनता पनि अलिकति सचेत भइदिएको भए तिमीहरूको घोषणापत्र देऊ न भन्थ्यो। घोषणापत्र कसैले मागेन, हामीले घोषणापत्र दिए यो खानु हुँदैन, अरूले खानेकुरा दिन्छ भन्छ। जनताले दोष छैन, नबुझेको जनताले त्यही भन्ने भयो। अब हाम्रो साथीहरू पनि धेरै छैन, लिमिटेड छ हाम्रो, त्यो आश्चर्य छैन हामीलाई। तर बिस्तारै भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि झन् बढ्दै जानेछन्, एकै बाजी हुँदैन।
नेपालमा फेरि कम्युनिस्ट एकता र कम्युनिस्टहरूको शासन गर्ने सम्भावनाको मिलनबिन्दु कहीँ देख्नु भएको छ कि, अथवा यी सबै कुराहरू जनताहरूले नचाहेर फेरि राज संस्था नै चाहलान्?
नबुझेर पनि हो। जस्तो कि कम्युनिस्ट भएकै ठाउँमा पनि त कम्युनिस्ट पार्टी पछि समाजवादलाई पुँजीवादमा पुनर्स्थापना भएन। किन भयो भने अब भक्तपुरमै हेर्नुभयो भने 60% हाम्रो छ, 40% सबै मिलेर छ। हाम्रो साथीहरूले राम्रो काम गरेन भने हामी हार्न सक्छौँ। 11% उता गयो भने त गइहाल्यो नि। अब लडाइँबाट आएको सरकार, दोस्रो विश्वयुद्धमा भएको सरकार त पछि हट्यो। ती देशहरूका मानिसहरूले त कम्युनिस्ट भएर उनीहरू कम्युनिस्ट भएका, लडाइँले जितेकोले कम्युनिस्ट भएको, समाजवाद आएको। तर शत्रुहरूको बिचमा उनीहरूले खेल्न सकेनन्, बरु जनताको राम्रो सेवा भएन होला, त्यसकारण उनीहरू विरोधमा गए। त्यसकारण राजनीतिक लडाइँमा सधैँ एक्लैले जित्छ भन्ने होइन, त्यो खाली ठाउँ चाहिँ राख्नै पर्छ। हामीले पनि मनमा आउन सक्छ। त्यसकारण हामीले विरोधीहरूलाई चित्त दुखाउने कुरा छैन। भोलि हामीले विपक्षमा बसेर खेल्नुपर्ने भूमिका अहिले उनीहरूले खेले पनि हुन्छ, विरोध गर्न पाइन्छ। हामीले जथाभावी गाली गर्नुहुन्न, मारपिट गर्नुहुन्न। अब नगरपालिकामा गएर गाली गर्छ, सबै गर्छ, हाम्रो मेयरजीलाई अब सुनिरहनुहुन्छ, के गर्नुहुन्छ। ल भोलि पनि हामी मिटिङ बस्छौँ, तपाईँहरूले आज तपाईँहरूले मागपत्र दिनुभयो, त्यसमा हामी छलफल भोलि फेरि तपाईँहरू आउनुहोस् है, र चिया खुवाउँछन्, पठाइदिन्छ सिधै। अहिले पनि गाली गर्दैछ। तिनीहरूले नै त्यो जेनजीको उपद्रवको बेलामा दमकल रोकेको तिनीहरूले हो, जो त्यो जुलुसमा आए। पुलिसले हेरिरहेछ सबै।
नेपालको भावी परिस्थिति के देख्नु भएको छ? चुनाव भयो, मानिलिउँ नयाँ भनेकाहरूले बहुमत ल्याए, प्रधानमन्त्री पनि भए, उनीहरूले यही व्यवस्था, यही संविधान, यही प्रदेश संरचना, यही परिस्थितिबाट देशले निकास पाउँछ?
बहुमत आयो भने तिनीहरूले धेरै गर्छन्, परिवर्तनको संशोधनहरू गर्छन् र अलि पश्चिमको प्रभाव, अमेरिकाको प्रभाव खुलेर आउँछ। अहिले पनि छन् त। हामीले एनजिओहरूको मिटिङमा गएर त्यो पैसा हामी लिन्नौँ भनेर हामीले जे जे बोल्नु थियो त्यो हामी बोल्थ्यौँ, पैसा लिँदैनथ्यौँ। अब यो पैसा तपाईँहरूले नलिएर फर्कने भएन भने त्यो तपाईँहरू हेरेर गर्नुहोस्, हामी पैसा लिँदैनौँ भन्यो है। पछि अरूको सानो यो बर्ता यिनीहरूले वामपन्थी देखाएको भन्यो। पछि त जब नाउँ आयो सबैको, तब सबैले भन्यो बाब्रे ल खतम छ भनेर। अब कमसेकम आफ्नो स्ट्यान्डमा त बस्नुपर्छ। पहिले एमालेहरूले लिन डराउँथ्यो, उनीहरूले लियो। अनि माओवादी भन्नेहरूले पनि हामी भएसम्म लिएन, पछि हामी जान छोडेपछि उनीहरूले लियो। तर हामी के सोच्छौँ भने एकैबारी सबै परिवर्तन हुने होइन, समय लाग्छ। हाम्रो त एक दुई वर्षको न एक दुई 100 वर्षको नै हो, अरूमा त त्यो सयौँ वर्षदेखि काम गरिरहेको हो। यो हामी अलि छिटो भयो भने छिटो राम्रो हुन्छ भन्ने आशा त सबैलाई छ, तर हाम्रो ठुल्ठुलो देश पनि हामी नजिक भएको हुनाले त्यसको घचेट्याइबाट हामी चाहिँ जोगिनलाई गाह्रो छ।
अब नेपालमा राजसंस्थाले पनि राम्रै शासन गर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहले पहिला देश बिग्रियो भन्ने चिन्ता थियो, अब देशै नरहने हो कि भन्ने चिन्ता थपियो पनि उहाँ भन्दै हुनुहुन्छ। उहाँको यो भनाइलाई कसरी हेर्नुहुन्छ?
अब उहाँलाई पनि केही सूचनाहरू होला, विरोधीहरूले भन्छ। अब उहाँलाई त फेरि राजा आयो भनेदेखि त राजाबाट केही काम लिन सकिन्छ कि भन्नेहरू पनि त होला नि अरू देशमा। यो झन्झटमा यो बहुमत अल्पमत विरोध किन टाउको दुख्यो, ऊ आयो भने एकजनालाई गएर सही गराएपछि भइहाल्यो नि भन्ने पनि होला नि। अब त्यस्ता उल्काउने मान्छेहरू पनि हुन्छ। हामीले तिनीहरूको विषयमा हामीले भन्यौँ, राजा साँच्चै राम्रै हुने भए त अरू देशबाट पनि राजा हट्ने थिएन नि संसारबाट। त्यसो भएको हुनाले अब राजा फेरि फर्के पनि राजाले शासन गर्ने होइन, त्यो चाप्लुसहरूले सामन्तहरूले सत्ताबाट फालिएका मान्छेहरूले गर्ने हो, त्यो धेरै टिक्दैन।
हजुर, अन्त्यमा विष्णुज्यू, नेपालको भावी परिदृश्यलाई कसरी निहाल्नु भएको छ, के भन्नुहुन्छ? भाग्य भविष्य के छ नेपालको? अब यही अवस्थाबाट, जुन अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ, के छ?
अब तुरुन्तै तुरुन्तै अब सबै मिलेर काम गर्ने त्यो प्रवृत्ति पनि छ। हुँदाखेरि अब सायद अब यो घन्टी सन्टीको एउटा अलग ग्रुप र एमाले र नेपाली कङ्ग्रेसहरू अलग ग्रुप, एउटा ठुल्ठुलो दल त्यस्तो भयो भने हुन्छ, किन प्रतिपक्ष त हुने नै भयो नि त। बलियो प्रतिपक्ष भएपछि राम्रो हुन्छ देशको निम्ति, प्रजातन्त्रको निम्ति, यो बुर्जुवा प्रजातन्त्रको निम्ति। तर तिनीहरू मिल्यो भने हुँदैन। फेरि सबै मिलेर शासन गर्यो भने उनीहरूलाई खतम गर्नै सक्दैन, त्यो त झन्झन बढ्दै जान्छ, कोही पनि डराउँदैन। हामीलाई आशा के म त के आशा गर्छु भने ठिक छ, दक्षिणपन्थीहरू पनि बलियो भएर आएपछि लड्न त लड्छन् नि त, कसैले रिटार्डेड गर्न खोज्छ। त्यति भएपछि राजनीतिक स्पष्टता आउँछ को के हो भन्ने कुरा जनताले पनि बुझ्नेछन्। अब पढेर नबुझे पनि अरू पढेर बुझ्ने भयो नि, हाम्रो देशमा यो आयो, यो यसरी भयो भनेर। त्यसकारण यदि वामपन्थीहरू भन्ने साँच्चै प्रजातन्त्रवादीहरू भन्ने इमान्दार भइदियो भने देशलाई प्रश्न छ। प्रजातन्त्र भने प्रजातन्त्र नदिने त्यो भएन, भ्रष्टाचार पनि नहटाउने, भ्रष्टाचार गर्न पनि नछोड्ने भएपछि त देशले त दुःख पाउने भयो, जनता त हालकाल भइसक्यो हो, यसमा त कुनै शङ्कै भएन हो।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद छ।